नेपाली कांग्रेसका सभापति गगन थापा माथि लाग्यो गम्भीर आरोप। देउवा पक्षका नेताहरूले गगन थापालाई गम्भीर आरोप लगाएका छन् र देउवा पक्षका नेताहरूले भने शेरबहादुर देउवाको घर लुट्न र डराउनको निम्ति र शेरबहादुर देउवालाई कुट्न पठाउनको निम्ति गगन थापाले निर्देशन दिएका हुन् र गगन थापाकै काम हो शेरबहादुर देउवाको घर डराउने, शेरबहादुर देउवाको पैसाहरू लुट्ने र शेरबहादुर देउवालाई कुट्न पठाउने पनि गगनकै काम हो भनेर देउवा पक्षका नेताहरूले गगन थापा माथि गम्भीर आरोप लगाएका छन्। र देउवा पक्षका नेताहरूले भने शेरबहादुरको यस्तो हालत र बिजोग बनाउने र शेरबहादुर देउवाको घर डराउने लुट्ने काम र शेरबहादुर देउवालाई कुट्ने काम गगन पक्षले गरेको हो र गगन थापाकै निर्देशनमा यो भएको हो भनेर देउवा पक्षका नेताहरूले भनेका छन्। र देउवा पक्षका नेताहरूले भने जो बाख्राको हेरचाह गर्न सक्दैन र बाख्राको कुनै पनि राम्रो तरिकाले बाख्रा गोठालो गर्न सक्दैन त्यस्ताहरूले नेपाली काङ्ग्रेसलाई के चलाउन सक्छ भनेर देउवा पक्षका नेताहरूले भनेका छन्। र बाख्रा गोठालोले बाख्रालाई नै सम्हाल्न सक्दैन, कसरी नेपाली काङ्ग्रेसलाई सम्हालेर अघि बढ्न सक्छ भनेर कडा टिप्पणी र गगन थापाको आलोचना गरेका छन्। र देउवा पक्षका नेता र कार्यकर्ताले भनेका छन् र हाम्रो वास्तविक सभापति त शेरबहादुर देउवा हुन्, गगन थापा त बाख्रा चोर हुन् र बाख्रालाई नै सम्हाल्न र बाख्रालाई नै अघि बढाउन नसक्नेले के नेपाली काङ्ग्रेसलाई सुदृढ पार्न सक्छ भन्ने कुराहरू गगन थापालाई कडा तरिकाले देउवा पक्षका नेताहरूले कटाक्ष गरेका छन्।